जुनेली रेखा भाग 12। मालिनी निदाएकी थिएन, टुकी बलिरहेको थियो। बन्द दैलो कसैले बाहिरबाट घचघचाएको उसले चाल पाए। उसले दैलो घचघचाउने को हँ भनेर कान ठाडो पारे। मधुरो स्वर सुन्यो, म पो, दैलो खोल न। खोल्दिन, ओहो आधा रातमा दैलो खोल भन्ने। इस्कुस फर्सीको गट्टा क्या त, बिस्तारै उत्तर आयो। मालिनीको आवाज सुनिएन निकै बेर। फेरि बाहिर दैलो घचघचियो एउटा अनुरोधसहित, म जसे चिनेनौ, खोल न। फेरि सन्नाटा। मालिनीले बिरालोको चालले दैलोको एक छेउ तानेर बाहिर च्याई अनि केही मिनटपछि दैलो उघारे। जसे भित्र पसेपछि डरले दैलो उघारे राखे। सङ्कट परे चिच्याइ कराई गुहार माग्नलाई, तर दरकार परेन। बाहिर कसैले नसुन्ने गरी जसेले आफ्नो राम कहानी सुनायो। मालिनीले पनि दुःख सुखको कुरा सुनाई, तर त्यो विशेष कुरो चाहिँ सुनाइन। उसलाई साह्रै अप्ठ्यारो लाग्यो। जसे दाजु, मलाई माफ गरिदेऊ, म पापिनीलाई मैले लोग्ने अघि लगाएँ, तिमीलाई पनि हट्टा बार गराएँ, खै के को बुद्धि आयो मलाई अर्काको होरीमा लागेर भन्दै ऊ आँसु पुछ्न थाले। छि, त्यसो पिर्स, हुने कुरा भएरै छोड्दो रहेछ, बित्थामा गइसकेको कुरा किन कोट्याइरहनु। मलाई माथि हाई सुख छ, यहाँ कमानमा कमारो भएर जोतिए जस्तो छैन। यति हो, बाबु बाजे बसेको कमानको माया लाग्छ, नत्र मासतिरै रमाइलो। दुवै चुप लागिरहे। केही बेरमा मालिनीले सोधी, आज राति हुँदो कहाँ आएको थियौ? कहाँ आएको भन्नु, को छ र मेरो, यहीँ आएको। फेरि सन्नाटा। त्यसपछि मालिनीले बुझ्न खोजी, जसे दाजु, मलाई यो कमानमा बस्नु मनै छैन। तिमी बसेको ठाउँमा म जस्तोले गरिखाने काम पाउँदैन। मलाई यहाँ बस्नु पटक्कै मन परेको छैन। किन त्यसो भन्छौ? तिम्रो काम यहाँ राम्रै छ, साहेबको कोठीमा काम गर्न छ, ठिकै छ त। मालिनीले आफ्नो मनको कुरा अलिक खोली। अरूले देख्दा राम्रै होला, तर कसम हाल्छु मलाई यहाँ बस्न मन छैन। मेरो मनमा ठुलो पिर परेको छ। के पिर पर्यो भन्छ कि भनेर जसेले पर्ख्यो, तर मालिनीले बढ्ता केही थपिन। जसेले खाकीको झोलामा हालेर ल्याएको पोको मालिनीको अघिल्तिर राख्यो अनि खोलेर खाऊ भन्यो। मोमो र अचार देखेर मालिनी छक्कै परी। नाउँ सुनेको थिए तर चाखेको थिएन। जसेले एउटा मोमो टिपेर अचारमा लटपटाएर मुखमा हाल्यो र चपाउन थाल्यो। जसले ढिप्पी गर्दा उसले पनि एउटा टिपेर लजाई लजाई खाई। चोचेको मासु हालेर बफाएको नौलो चिज उसलाई मन पर्यो। उसले जसे भोकाएको होला भनेर अरू खानालाई भोकको झोकमा जसेले 8वटा मोमो खाएर तृप्त भयो अनि रहेको गोटा पाचेक मालिनीले बिहान खाओस् भनेर पोकोमा बाँधिदियो। गोजीबाट त्यसले एक बन्डल बिडी निकालेर मालिनीलाई दिन खोज्यो, तर उसले थापिन, किनकि उसलाई कटुवा सिगरेट आदि बाल्यकालदेखि नै किन हो किन मन पर्दैन थियो। जसेले दुई तीनवटा बिडी तानिसक्यो अनि झुल्न थाल्यो। मालिनी पनि बसेकै ठाउँमा झुले। एकछिनपछि नोकर धुरामा बडा बेराको भाले बासेको आवाज दुवैको कानमा परेर दुवै झसङ्ग भएर बिउजे। यो पहिलो डाक थियो। दुनियाँ निद्रित अवस्थामा नै थियो। जसेले त्यहाँबाट फर्कने तर्खर गर्यो, किनकि ढिलो भयो भने कसैले देख्लान्, चौकीदारले पक्रे साहेबका पुर्याउला र बातसात हुनु पर्ला भन्ने त्राही थियो। उसले त्यहाँबाट निस्केर अँध्यारोमा कसैले नदेखी मेघी कमानको सिमाना काट्यो। घाम झुल्किँदा ऊ फारस गाउँमा चैनदोष सरदारको चिया दोकानमा पुग्यो। त्यहाँ सरदारनीलाई भेटी ढोगी मेघी कमानमा राति लुकेर साथीभाइलाई भेट्न गएको थिए भन्ने भान पार्यो। दोर्जेलिङमा सरदारले राम्रो जुक्ति बताइदिँदा आफ्नो गुजरान भएकामा कृतज्ञता प्रकट गर्यो। त्यहाँ चिया खाइभरि ऊ आफ्नो ड्युटी गर्न ठिक बेलामा सोल्जर्स क्लबमा हाजिर भयो। जसे हिँडेपछि मालिनीले एकछिन आँखाको बिस मारी। बिहान पकाउनु परेन, फेरि फिक्का चिया उमाली। जसेले दिइरहेको मोमो र अचार अनि फिक्का चिया उसको त्यो बिहानको आहारा भए। त्यस दिनदेखि उसको हृदयमा जसेले सानो ठाउँ ओगट्यो। ऊ आफ्नो काम मन लाएर गर्थे, तर कहाँ जाउँ कसो गरौँ भइसकेको थियो, किनकि साहेबको कालो छाया पर्दा उसलाई सास थुन्ने जस्तो लाग्थ्यो। साहेब उसको आँखामा साहेब थिएन, श्वेत वर्णको यम जस्तै लाग्थ्यो। त्यसलाई देख्दा उसको मुटु त्यसै काम्थ्यो। एक दिन ऊ बगैँचामा काम गरिरहेको थिए। कोठीको रागे बिरालो उसकै वरिपरि रँगालिरहेको थियो। एउटा राम्रो पुतली कताबाट उड्दै आएर उस एउटा मखमली फुलमाथि बस्यो। रागे बिरालोले त्यसलाई देखेर छोप्दै गयो। पुतली तर्सेर त्यहाँबाट उडी अर्को पुतलीमा अर्को फुलमा बस्न पुग्यो। बिरालो त्यहाँ पनि उफ्रन पुग्यो, तर पुतली त्यहाँबाट उडेर फेरि अर्को ठाउँमा पुग्यो।
आत्मरक्षाका लागि पुतली फुलबाट आसमानतिर उडेर एकछिनमा अदृश्य भयो। बिरालो आकाशपट्टि फर्केर बुर्लुक्क उफ्री टोपल्यो, तर पुतलीलाई पक्रेर आफ्नो कब्जामा पार्न सकेन। मालिनीले एकटक लाएर त्यो रमिता हेरिरहेको थिए। उसलाई दैवले आँखा उगारिदिए जस्तो लाग्यो। कमानबाट फुत्केर त्यस यमराजको नराम्रो दृष्टिबाट सधैँको निम्ति त्यही पुतली झैँ आफ्नो रक्षा गर्ने उसले दृढ सङ्कल्प गरी।